सिटिजन एक्सन पार्टीलाई निल गराउने षड्यन्त्रमा कतिसम्म मान्छेलाई मजबुर गराइँदैछ भन्ने नि म हिजो अस्तिको दिनसम्म म हेरिरहेको थिएँ है। कतिजना सिटिजन एक्सन पार्टीबाट जानुभएको, कतिजना एसडिएफबाट जानुभएको नेताहरूको स्पिचहरू, उहाँको बाइटहरू हेर्दै थिएँ। उहाँहरूको आँखामै झल्किरहेको थियो क्या कसरी हामी कति मजबुर छौँ भन्ने कुरा। अनि कतिजनाले त आफूलाई साबित गर्नको लागि यति साह्रो आफूलाई तल झार्नु हुँदै थियो है। कतिजनाले आफ्नो आत्मसम्मान बचाएरै पनि त्यहाँनिर जानुभयो। अनि हामी बुझ्छौँ, त्यो सबै बुझ्छौँ, जतिजनाले आफूलाई तल झार्नुभयो, यति साह्रो नझार्दा पनि हुन्थ्यो हुन चाहिँ, तर त्यो सर्भाइभल अफ फिटेस्ट भन्छ नि, अहिलेको सरकारमा फिट हुनुको निम्ति त्यतिको आफूलाई झार्यो भनेदेखि मात्रै फिट हुन्छ भनेर पनि कतिले सोच्नुभयो होला। एकजना युवा भाइको भाषण म सुन्दै थिएँ, म उहाँलाई कता कता मान्थेँ पनि है। उहाँ अर्कै पार्टीबाट जानुभएको, अर्कै पार्टीबाट गएर स्टेजमा चाहिँ उहाँले किन पूर्व पार्टी छोडेँ भन्ने त्यो केही पनि भन्नु भएन, सिधै सिधै सिटिजन एक्सन पार्टीलाई अनि अध्यक्ष, सिटिजन एक्सन पार्टीको अध्यक्षलाई उहाँले भए जतिको गाली गर्नुहुँदै थियो है, भए जतिको भन्नुहुँदै थियो कराई कराई। अनि उहाँले अहिलेको पोलिटिक्स बुझ्नुभएको छ, उहाँलाई थाहा छ कि अब अहिलेको वर्तमान मुख्यमन्त्रीको नजरमा यदि आउनु छ भनेदेखि जुन पार्टीबाट उहाँ जानुभएको त्यो पार्टीको अध्यक्षलाई गाली गर्दा केही पनि हुँदैन, किनभने अब प्राय प्राय त्यो पार्टी सकिएको हो। अनि मुख्यमन्त्रीको नजरमा आउनु छ भनेदेखि चाहिँ आउनेवाला पार्टी जो सम्भावना छ उसको अध्यक्षलाई गाली गर्नु पर्यो नि त। अनि उहाँले चिच्चै चिच्चै गाली गर्नुभयो। अनि यो कुरा उहाँलाई पनि थाहा छ। अनि उहाँले वाइल्ड कार्ड इन्ट्रीको त्यो खोज्नु भएको उहाँले सायद पाउनु पनि हुन्छ होला है, किनभने उहाँको भाषणमा धेरैजना सरकार पक्षको चमक हामीले देख्दै थियौँ त्यहाँनिर। भनेपछि भाइलाई बधाई छ, तपाईँले साँच्चै राम्रै पोस्ट पाउनुहुन्छ होला, किनभने तपाईँले पोलिटिक्स बुझ्नुभयो है। अनि कोही बेला एक्लै भएको बेलामा मनन गर्नुहोला, तपाईँ कतिको सही हुनुहुन्थ्यो या कतिको तपाईँको पक्ष सही थियो है। अनि अर्को एकजना सिटिजन एक्सन पार्टीबाटै जानुभएको बिचरा, उहाँले धेरै खट्नु भएको पार्टीमा, हामी उहाँको खटाइलाई, उहाँको योगदानलाई सम्मान गर्छौँ। उहाँले भन्नुहुँदै थियो, किन आउनुभएको तपाईँ के अरे वर्तमान सरकारमा भन्दा उहाँको मुखबाट फ्याट्टै निस्क्यो, आमा योजना हेरेर भन्नुहुँदै थियो, सरकारको आमा योजना हेरेर भन्नुहुँदै थियो। उहाँको वाइफलाई चाहिँ दिल्ली पुर्याइएको थियो नि त ट्रान्सफर गरेर। उहाँले सिटिजन एक्सन पार्टीमा खट्नुभयो भनेर चाहिँ उहाँको वाइफलाई दिल्ली पुर्याइएको थियो। उहाँको 2.5 सालको सानो नानी, अनि नानी लिएर जाउँ भनेदेखि आमा ड्युटी गर्न नपाउने, नानीलाई छोडेर बाबासँग छोडेर जानुपर्ने यति साह्रो दर्दनाक स्थिति थियो। अनि उहाँलाई अफर आयो, धेरै उहाँले स्ट्रगल गर्नुभयो, त्यस पछाडि अफर आयो त्यहाँको विधायकबाट कि तपाईँले यदि एसकेएममा आउनुहुन्छ भनेदेखि 15 दिनभित्रमा तपाईँको वाइफलाई हामी ल्याउँछौँ भनेर। अनि सल्लै साथ उहाँ जानुभएको। अनि नभन्दै 15 दिन लागेन, त्यही दिन बेलुका उहाँको अर्डर उहाँले हातमा पाउनुभयो, उहाँको वाइफ फर्केर आउनुभयो। अनि अब उहाँलाई किन चाहिँ एकदमै साँचिलो हुन, एकदमै एसकेएमको हुन कर छ भनेदेखि फेरि पनि त्यो नानीलाई छोडेर त्यो झेल्नु भएको छ नि त उहाँले, फेरि पनि त्यो नानीलाई छोडेर त्यो आमालाई छुट्याउनु छैन नि उहाँलाई। अनि उहाँको पनि हामी बुझ्छौँ है, यति साह्रो जीर्ण परिस्थितिमा उहाँ जानुपर्ने बाध्यता थियो, त्यही भएर उहाँको एकैचोटि निस्क्यो आमा योजना देखेर भन्ने कुरा है। यो परिस्थिति छ। कतिजना त हामीले ठुलो नेता मानेछौँ है। आज आफैलाई पनि कोही बेला गिल्ट पनि हुँदो रहेछ कि हामीले कस्तो कस्तो मान्छेलाई पनि नेता मानेछौँ। हुन चाहिँ हामीलाई परिस्थितिले अनि समयले नै परिपक्व बनाउँदै लान्छ है। कसैले त गणेश कुमार राईलाई गाली गर्दा उहाँको चमक यति साह्रो अनुहारमा थियो।
अनि उहाँको झलक्कै इगो देखिरहेको थियो त्यहाँनिर, उहाँको इगो हर्ट भएर उहाँ जानुभएको है। उहाँले ठुलो ठुलो कुराहरू गर्नुभयो, तर उहाँलाई पनि थाहा छ, उहाँलाई पार्टीसँग त्यस्तो प्रब्लम होइन, प्रब्लम चाहिँ गणेश कुमार राईसँग थियो। अनि ठिकै छ, उहाँ पनि त्यसरी जानुभयो। हुनसक्छ उहाँको अगाडिको यात्रा शुभ रहोस्, किनभने हामीले त अध्यक्षै मानेको थियौँ। त्यहाँनिर तपाईँको त्यही स्थान हुन सकोस् भनेर हामी कामना पनि गर्दछौँ है। अनि सबैभन्दा साँचिलो बयान चाहिँ मलाई छिरिङ वाङ्दी साहबको लाग्यो, किनभने उहाँले सिधै भन्नुभयो, अब सिद्धान्तले काम गर्दैन रहेछ, अब सिक्किममा सिद्धान्तको राजनीति सकिएछ। किनभने उहाँको यो मनबाट उहाँले भन्नुहुँदै थियो, उहाँले सिधै भन्नुहुँदै थियो, नर्थमा उहाँको गाउँलाई यदि अब पनि उहाँ एसकेएममा आउनु भएन भनेदेखि, यसपालि पनि अनदेखा भयो भनेदेखि यो बर्खामा उहाँको गाउँ एकदमै सबै सोरेर लान्छ। अनि 1-1.5 करोड खर्च गर्यो भनेदेखि त्यो गाउँ बाँच्छ। अनि गाउँ बचाउनुको लागि पनि म एसकेएममा छु भन्नुहुँदै थियो। अर्को कुरा, मलाई भोट हाल्ने जनताले साह्रै बेसी दुःख पाए, कोही दिल्लीमा छन्, कोही नर्थमा छ, कोही वेस्टमा छ, यति बेसी दुःख पायो। मरौ बिहातिर मसँग बोल्न छोड्यो, मसँग मात्रै होइन, त्यो मलाई सपोर्ट गर्नेहरूसँग पनि बोल्न छोड्यो, यति साह्रो साह्रो पार्यो। त्यही भएर चाहिँ मुख्यमन्त्री साहबसँग सल्लाह गरेर अब त म आएँ, अब मेरो जनताले दुःख पाउनु भएन भन्दाखेरि अब त तपाईँ आउनुभयो, कुरा मिल्छ भन्ने परिस्थितिमा उहाँ आउनुभएको उहाँले छ्याङ्गै भन्नुभयो। यो चाहिँ हो खास परिस्थिति जनताको अहिलेको सत्तारूढ पार्टीमा जानुपर्ने, नभए चाहिँ एसडिएफबाट पनि सबैजना त्यहाँ जानुपर्ने किन बाध्यता पर्यो त? हुनसक्छ ठुलो ठुलो नेताहरूको त कतिवटा राम्रो काम गर्दा गर्दै बिग्रेको पनि त होला, होइन? उहाँहरूलाई कतिवटा परिस्थितिले, कतिवटा बाध्यताले लगेको होला, होइन? अनि सानो सानोलाई भिक्टिमाइजको डरले अहिलेसम्म कति भिक्टिम भइसक्नु भएको छ, अब फर्काउन त अलिक दिन हामी खुल्ला सास लिउँ भनेर पनि जानुभएको होला। तर सही के हो, सही सरकार छ कि छैन त उहाँहरूको मनमा पनि थाहा छ नि त। यो समयले बताउने छ है। हामी यो साँचो अनि झुठो, सही अनि गलत हामी भनि नै रहनेछौँ। जनताले प्रायःले बुझिसक्नु भएको छ। त्यसै कारण अहिलेको सरकार धेरै अत्तालिएको छ। यो मास जोइनिङ गरेको गरेकै बत्तीसे सरकारले जुन चाहिँ एसडिएफको एगेन्स्टमा उहाँहरू आउनुभएको, सबै एसडिएफलाई ल्याउनु पर्ने के कारण थियो त? यो उहाँले भन्नुहुन्छ नि क्याब अनि एसडिएफ चाहिँ एउटै हो भनेर। हिजो अस्तिको जोइनिङले त को चाहिँ एउटै देखायो त? कसैले त रेजिग्नेसनै नदिकन गएर पनि भन्नुहुँदै थियो, मैले रेजिग्नेसन पनि दिएको छुइनँ, मेरो पूर्व पार्टीको अध्यक्ष पार्टीकै काम लिएर बाहिर जानुभएको छ, अनि हामी चाहिँ कुनै कसले अफर गरेर म चाहिँ आएँ भन्ने कुरा पनि गर्नुहुँदै थियो। भनेपछि पार्टीकै काम लिएर पूर्व अध्यक्ष बाहिर जानु अनि यहाँ भएको जति सबै पार्टी कार्यकर्ता चाहिँ एसकेएममा सामेल हुनु भनेपछि चाहिँ को को चाहिँ मिलेको छ त? एसडिएफ र एसकेएम के एउटै होइन त? अनि तपाईँहरूले जति भन्दाखेरि पनि क्याब अनि एसडिएफ एउटै हो भन्दाखेरि मान्छेले पत्याउनुहुन्छ त? पत्याउनु हुँदैन नि त। अनि यो धेरैवटा बाध्यता, धेरैवटा परिस्थितिमा तपाईँहरू जानुभएको छ। जतिजना जानुभएको छ तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ है। अनि तपाईँहरूको मनमा त छ, हामीलाई पनि याद छ, तपाईँहरूले अलिक दिन कमसेकम राहतको सास फेर्नको लागि त्यहाँ जानुभएको छ। अनि सिक्किमको स्थिति, अहिलेको परिस्थिति सबै तपाईँहरूलाई थाहा छ। अनि यो फर्काउने पार्टी सिटिजन एक्सन पार्टी मात्रै एउटा विकल्प रहेको छ भनेर पनि तपाईँहरूलाई थाहा छ। अनि समयमा तपाईँहरू पक्कै फर्किनु नै हुनेछ भन्ने आशा राख्दै म मेरो सानो मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।